नेपालमै पहिलोपटक गैँडाकोटको नारायणी नदी किनारमा सञ्चालनमा आएको अन्डरवाटर फिस टनेलमा दर्शकको आकर्षण बढ्दै गएको छ। टनेल सञ्चालनमा आएको 3 दशकमै 10,000 बढी दर्शकले अवलोकन गरेको सञ्चालकहरू बताउँछन्। टनलभित्रको पानीमा राखिएको माछा हेर्ने दर्शकहरूको भिड दैनिक रूपमा बढ्दो क्रममा छ। नवलपुरको गैँडाकोट 5 की सुशीला कुमारी गुरुङले आफूले जीवनमै पहिलोपटक पानी भरिएको टनलभित्र गएर माछा हेर्न पाएको बताउनुभयो। टनलभित्र पसेर विभिन्न प्रकारका सानादेखि ठुलासम्मका माछाहरू हेर्न पाउँदा आफ्ना बालबालिकाहरू समेत खुसी भएको बताउनुभयो।
एकदम राम्रो दृश्य छ, एकदम केटाकेटी पनि खुसी हुने। हाम्रो यो गैँडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो, एकदम राम्रो देखे लाग्यो। अब यहाँ हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद, यो हेर्ने हामीलाई जुन अवसर जुटाउनु भएकोमा।
200 फिट लम्बाइ तथा 60 फिट चौडाइमा निर्माण गरिएको डोमभित्र पानीले भरिएको टनलमा माछा राखेर टनलभित्रबाट हेर्ने व्यवस्था गरिएको छ। टनलभित्रको माछा हेर्नका लागि गैँडाकोट 2 गैरीबारीबाट पुग्नुभएका रमेश नेउपानेले विदेशमा गएर समुद्रभित्र सिसामा पसेर माछा हेर्न पाइन्छ भन्ने आफूले सुनेको भए पनि अहिले प्रत्यक्ष देख्न पाएको बताउनुभयो। आकर्षण र नौलो अनुभव पाएको समेत उहाँको भनाइ छ।
यो हामीलाई एकदम यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि। यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरा आइरहेको छ। यो हामीलाई चाहिँ नि यो एकदम खुसी छौँ चाहिँ नि, एकदम आकर्षक खालको छ चाहिँ नि।
गैँडाकोटमा अन्डरवाटर फिस टनल राख्ने संस्था राजधानी एम्युजमेन्ट राइट्स नेपालका प्रतिनिधि कृष्ण शर्मा पौडेलले टनल सञ्चालनमा आएपछि प्रतिदिन दर्शकहरूको उपस्थिति बढ्दै गएको बताउनुभयो। विदेश गएर टनलभित्रको माछा हेर्न धेरै खर्च लाग्ने भएकाले अन्डरवाटर फिस टनल हेर्ने नेपालीहरूको इच्छा पूरा गर्न आफूले काम गरेको बताउनुभयो।
मान्छेहरूको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यस्तो यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ। उहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ।
टनलभित्र पानीमा राखिएको माछा वातावरण अनुकूलित वातावरण एसीमा राखेर हेर्न पाउने व्यवस्था गरिएको पौडेलको भनाइ छ। दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सव परिसरमा निर्माण गरिएको टनलभित्र पानीमा राखिएका माछा 6 फिटसम्म लम्बाइका छन् भने ती माछाहरू चीन एवं अन्य विदेशी मुलुकबाट ल्याइएका हुन्।
ल ए माछा आयो माछा। यो त कत्रो त यार, यो माछा त यार। कत्रो ठुलो यार।